धन्यवाद गर्छु। सृष्टिका महान अनुकारी सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरजनहरू, शाखा लिडरजनहरू लगायत परमात्माका पवित्र अनि निर्दोष सन्तानहरू र आजको यसै महिमाको श्रव्य दृश्यलाई क्यामेरामा कैद गरी सबै जनजनको मनमनको हात हातमा पुर्याउन सफल रहनुहुने क्यामेरा पर्सन द्वय परमात्माका आत्मिक सन्तानहरूमा पनि र परमात्माको आत्मिक सन्तानहरूमा पनि म एकमुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। सृष्टिका महान अनुकारी परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज विशेष गरेर लिडरहरूको सत्सङ्गको दिन, सत्यतालाई सङ्गत गर्ने दिन। सत्सङ्गको अर्थ के त? सत भनेको सत्य, सङ्ग भनेको सत्यताको सङ्गत गर्ने दिन। हामी सधैँभरि गर्छौँ, यहाँ रहँदा मात्रै होइन, यहाँबाट जाँदा पनि हामी सत्यताको सङ्गतमै रहिरहेका छौँ र आत्मामा आनन्द र शान्ति परमात्माले दिइरहनु भएको छ, पस्किरहनु भएको छ। धन्यवाद गर्छु यस्ता महान सृष्टिको स्रोत परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले आज हामी सत्यताको सङ्गत गर्दै गर्दा, सत्यताको सङ्गत गर्दाखेरिको प्रतिफल के हो त, नतिजा के हो त भन्दा आनन्द, खुसी, शान्ति, स्वस्थ जीवन, स्वस्थ मन, स्वस्थ बोली, स्वस्थ वचन र स्वस्थ हृदय आज कसले प्रकट गर्नुभयो त? सृष्टिको एकमात्र स्रोत परमपिता परम ईश्वरले प्रकट गर्नुभयो। यस्ता महान अनुकारी परमात्मालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सांसारिक जीवनमा रमाउनको लागि, रमाइलो गर्नको लागि चाडबाड आउनु पर्थ्यो भने हामीलाई रमाउनको लागि परमेश्वरको सत्सङ्गमा आएपछि हामी यसै रमाहट हुन्छ। हाम्रो लागि सबैभन्दा ठुलो चाड, सबैभन्दा ठुलो चाडबाड जस्तो फिल हुन्छ, किनकि विभिन्न स्थानबाट शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, हामी सबै एउटै परिवारका सदस्यहरू भेटघाट हुने दिन, लिडर सत्सङ्गको दिन, मलाई त लाग्छ सबैभन्दा ठुलो ओकेजन, सबैभन्दा ठुलो चाडमा उपस्थित भएका छौँ जस्तो महसुस हुन्छ। धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। हिजोको दिनमा हजुरहरू कहाँको हुनुहुन्थ्यो, हामी कहाँको थियौँ, होइन? एक आपसमा ठोकिँदा पनि चिन्ने थिएनौँ भने आज एउटै परिवार भएर तपाईँलाई दुख्दा मलाई दुख्छ, मलाई दुख्दा तपाईँलाई दुख्छ, तपाईँ हाँस्दा म हाँस्न सक्छु, तपाईँ रुँदा म रुन्छु, तपाईँ खुसी हुँदा म खुसी हुन्छु। यो एउटै आत्मा दिनुभयो कसले त? सृष्टिको स्रोत परमेश्वर पिताले दिनुभयो। यस्तो स्रोत परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा पनि राम्रा राम्रा र मिठा मिठा कुराहरू विभिन्न स्थानमा गएर सुन्ने गरेका थियौँ। ती कुराहरू सुनुन्जेलको मात्रै हुन्थ्यो, तर आज ईश्वरको महिमामा जब हामी जुट्छौँ तब अहिले सुन्दा पनि च्वाट्टै काम प्रकट भयो र हृदयमा राखेपछि जति बेला यो वचनलाई प्रयोग गर्नुहुन्छ, जति बेला मन उठाउनुहुन्छ, जति बेला परमात्मालाई धन्यवाद गर्नुहुन्छ, जति बेला यी वचनको याद गर्नुहुन्छ, त्यति बेला यो वचनले हर हमेसा कार्य गरिरहनेछ। त्यस्तो अनन्त जीवनको लागि परमात्माले आज हामीलाई वचन दिनुभएको छ। संसारको ज्ञान भनेको धार नभएको हतियार हो भने परमात्माको ज्ञान भयो भनेको धार भएको हतियार हो। त्यो धार भएको हतियारलाई जताबाट समस्या आउँछ त्यतैबाट च्वाट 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 काटेर हामीलाई स्वस्थ र तन्दुरुस्त परमात्माले बनाइसक्नु भएको छ, बनाइरहनु भएको छ। हामी यस्ता महान अनि सृष्टिको स्रोतसँग विश्वास गरेका छौँ। कुनै चिजमा, कुनै वस्तुमा, कुनै मनुष्यमा नै मनुष्य बदलिन्छ, चिज वस्तु नाश भएर जान्छ, तर हामीलाई जीवन दिनुहुने परमेश्वरको महिमा र कहिल्यै पनि नाश हुनुहुन्न। उहाँ हाम्रो हृदयमा वास गरेर समस्यालाई चाहिँ नाश गरेर पुरा महिमा अधिकार पिताले दिइरहनु भएको छ। यस्ता सृष्टिको स्रोत परमात्मालाई एकचोटि शिरभन्दा माथि राखेर हात राखेर पिता धन्यवाद, तपाईँको लागि धन्यवाद गरेर ताली बजाउन पाउँदा पनि म अत्यन्तै हर्षित छु। ईश्वर सधैँ तपाईँको महिमामा बढ्न पाऊँ, सधैँ तपाईँको राज्यमा खडा भएर ईश्वर हुनुहुन्छ भनेर पृथ्वीको जुन छेउमा पुग्दा पनि परमात्मा हुनुहुन्छ भनेर घोषणा गर्ने योग्य बनाइसक्नुभयो पिता, धन्यवाद भनेपछि ईश्वरले गरिसक्नुभयो, भइसकेको छ। कसको द्वारा त? हाम्रा महान सृष्टिको स्रोत परम ईश्वरको द्वारा, हैन? त्यसैले त्यसकारण परमात्मा आज हामीलाई भन्नुहुन्छ, हरेक समयमा मलाई पुकार अनि म तँलाई जवाफ दिन्छु, हैन? मलाई पुकार, मतिर फर्की अनि म तेरो उद्धार गर्छु, म तेरो समस्यालाई समाधान गर्छु, तेरो रोगलाई निकालेर फालिदिन्छु, जेबाट बिग्रेको थियो त्यहीबाट मैले निर्माण गरेर तँलाई ठिक बनाएको छु। तैँले आफूले आफूलाई झाँकेर त हेर, जाँचेर त हेर, विश्वास गरेर त हेर, त ठिक भइसकिस्, त निको भइसकिस्, तँलाई मैले उद्धार गरिसकेँ। धन्यवाद गरेर यस शब्दलाई एक्सेप्ट गऱ्यौँ, ग्रहण गऱ्यौँ, ईश्वरले काम गरिसक्नु भएको छ। यस्तो महान, यस्तो शक्तिको दाता परमात्मा हामीले प्राप्त गरेका छौँ। परमात्मालाई आत्माबाट चिन्न पाएका छौँ, जान्न पाएका छौँ। र परमात्मा पिता तपाईँ मेरो हृदयमा हुनुहुन्छ भनेर जब मन बढाउँछौँ तब ईश्वरले हरेक खालका समस्या, हिजोको दिनमा फुल पाती भेटी चन्दन अक्षता चढाउँथ्यौँ भने आज परमात्माले हामीलाई यो अप्सन दिनुभएको छ, बच्चा तँसँग जो पनि समस्या छ सबै धन्यवाद गरेर चढाइदे, तैँले चढाएको चिज म लिन्छु, मसँग भएको आनन्द शान्ति र सुख मैले तँलाई दिइसकेको छु, पाइसकेको मन बना, धन्यवाद गर, भइसक्यो। कसले भन्नुभएको छ त? हाम्रा सृष्टिका मूल परमात्माले भन्नुभएको छ। आज भन्नु मात्रै भएन, परमात्माले खुदै गरेर देखाउनु भयो। हाम्रो राजु जो धापासी हाइटको महिमाको प्रमुख, जस्तै हाम्रो राजु सर हजुरले पनि अघि बताउनुभयो, किडनी फेल भएर होइन कि जिन्दगीमा आमा बन्ने लायक हुने छैन भनेर त्याग लगाएर पठाउनु भएको थियो डाक्टरले। जब परमात्मामा विश्वास गर्नुभयो, किडनी पुरै निको पार्नुभयो परमात्माले। तत्पश्चात तिमी आमा कहिल्यै बन्न सक्दैनौ, आमा बन्ने रहर नगर है भनेर आमा नबन्ने संज्ञा दिएर त्याग लगाएर पठाउनु भएको थियो। तर परमात्मा यति महान, यति बाठो, यति चलाक हुनुहुन्छ परमात्मा, जो मनुष्यले गर्न सक्दैन बच्चा, यदि तिमीले सम्पूर्ण मनले ममा भरोसा गर्यौ भने उसले गर्न सक्दिन भनेपछि मैले त्यहीँबाट गर्न सक्छु र सुरु गर्छु, अनि तिमीलाई मैले उच्च जीवन दिन्छु। परमात्माले भन्नुभएको वचन पुरा गर्नुभएको छ कि आमा बन्नै नसक्ने असम्भव रोग यति मात्रै नै, किडनी फेल भएको त यो दुनियाँमा उपचारै छैन, डायलिसिस गर्नु भनेको त त्यो त एउटा विकल्प मात्रै हो, तर त्यसले उपचार हुँदैन। तर उपचार त केवल जसले किडनी बनाउनु भयो आमाको गर्भमा, उस सृष्टिको स्रोत, उस मालिक, उस जड, उस डाक्टरको पनि महाडाक्टर परमात्माले गर्भमा रच्नुभयो भने आज पनि पुरानो फालिदिनु भयो, नयाँ बनाइदिनु भयो, तपाईँको किडनी ठिक छ, जुन डाक्टरले फालेको उहाँले नै ठिक छ भन्ने योग्य बनाउनु भयो कसले त? परमात्मा पिताले। त्यत्रो जिन्दगीमा एउटा परमात्माले आमूल परिवर्तन ल्याउनु भयो। साथसाथमा के गर्नुभयो? निसन्तान हुनुहुन्थ्यो, परमात्मा जान्नुहुन्छ यसको के खाँचो छ, के घटी छ, के कमी छ। जसरी अब्राहमलाई परमात्माले घरबाट निस्केर म जहाँ जुन देशमा जा भन्छु त्यो देशमा जा भनेपछि पहिले परमात्माले सम्पत्ति दिनुभयो। सम्पत्ति दिएपछि सम्हाल्ने सन्तान थिएन, त परमात्माले के गर्नुभयो? पहिले यसलाई सम्पत्तिको खाँचो छ भनेर सम्पत्ति दिनुभयो। अब त्यो सम्पत्ति सम्हाल्ने सन्तानको पनि खाँचो छ भनेर परमेश्वर आफैले भन्नुभयो। अब्राहम भन्दा हे परमात्मा, म तपाईँकै वचनमा छु, म तपाईँकै आवाजको ध्यानमा छु परमात्मा भनेर अब्राहमले भनेपछि अब तेरो अर्को वर्ष तेरो सन्तान हुन्छ, जुन सन्तानद्वारा राज्य मैले बढाउने छु भनेर परमात्माले के गर्नुभयो? वचन दिनुभयो। त्यो वचनलाई अब्राहमले के गरे? विश्वासको साथमा हृदयमा सम्प्रेषण गरे। तत्पश्चात अर्को सालमा परमात्माले इसहाक नाम गरेको पुत्रलाई परमेश्वरले के गर्नुभयो? जन्म दिनुभयो। 99 वर्षको उमेरमा पत्नीको रजस्वला बन्द भइसकेपछि, पति 99 वर्षको उमेर भइसकेपछि उमेरमै दिन सक्नुहुन्थ्यो नि त ईश्वरले। उमेरमै त सबैको भएको छ नि, कुनै नौलो कुरा होइन। उमेर घर्किसकेपछि भएको त्यो कसको कारणले भएको त? परमेश्वरको कारणले भएको। त्यसैले कुनै काम, कुनै व्यवसाय काम बनेन भने जान्नुहोस्, तपाईँको काम नर्मल त भइरहेको छ, हो, जसको नि भएको छ, तर केही काम ढिला भएको छ भने जान्नुहोस्, तपाईँको अरूको भन्दा पनि अलग खालको र उच्च खालको काम ईश्वरले गरिसक्नुहुन्छ। त्यसै कारणले परमात्माको वचनमा हामीले विश्वास गरेपछि विश्वास मात्र होइन, धैर्यता चाहिन्छ। धैर्यता बिना विश्वासको केही कामै हुँदैन। धैर्यता छ र विश्वास छ भने ग्यारेन्टी काम ईश्वरले गरिसक्नुभयो। यो मनमा आउनु पर्यो। अब्राहमले के गर्नुभयो? 99 महिमा गरेको 25 वर्षसम्म धैर्य गर्नुभयो र 99 वर्षको उमेरमा, बुढेसकालको उमेरमा पिता परमेश्वरले के गर्नुभयो? सन्तान दिनुभयो। यो एकादेशको कहानी होइन, यो त रियालिटी कुरा हो। तपाईँहरूमा पनि यस्तो समस्या छ भने आजबाट यो शब्दलाई धन्यवाद गर्नुहोस्, तपाईँको सन्तान ईश्वरले दिइसक्नु भएको छ। यस्तो सन्तान दिनुभएको छ जगतमा, दुनियाँमा भएको त जसको पनि छ। जसरी हन्नालाई हेर्नुहोस्, होइन, हन्नाको सौताको छोराहरू थिए, सन्तान थिए, हन्नाको थिएन। उनी दिनरात ईश्वरसँग मागिरहन्थे, श्रीमानसँग नि गनगन गरिराख्थे र श्रीमानले पनि भन्नुभएको थियो कि के 10 भाइ छोरा जस्तो म छैन र, तिमी किन मूर्ख बन्छौ, नआत्यौ न, जसरी पनि लास्टमा हुने श्रीमान श्रीमती मात्रै होइन र भनेर यसरी एकदमै सान्त्वना दिँदै गर्दाखेरि पनि सौताले हेपेको, एकदमै चेपेको, अनादर गरेको सहन नसकेर हन्ना के गर्थिन्? एक्लै एक्लै एउटा कुनामा बसेर परमात्मासँग पुकार गर्थिन्, प्रार्थना गर्थिन्, मन खोलेर आदर गर्थिन् ईश्वरलाई। अनि माग्दै गर्दाखेरि परमेश्वरले के गर्नुभयो त? उमेर घर्किसकेको अवस्थामा परमेश्वर पिताले सामुएल जस्तो सामर्थ्य परमेश्वरले पुत्र दिनुभयो। कसलाई? हन्नालाई दिनुभयो। किन? हन्नाको विश्वास कोसँग थियो? परमेश्वरसँग थियो। सौताहरूको छोराछोरीको नामै भएन, केही नामै थाहा छैन, तर हन्नाको सन्तानको नाम के हो त? सामुएल, जो शास्त्रमा पनि पत्री छ, पहिलो सामुएल, दोस्रो सामुएल। परमेश्वरले के गर्नुभयो? सामुएल जस्तो सामर्थ्य सन्तानलाई जन्म दिनुभयो। यो के थियो त? संसारमा असम्भव थियो, परमात्माको लागि सम्भव गरेर देखाइदिनु भयो। त्यसै कारणले हामीले पनि जब पिता परमेश्वरमा जे पनि समस्या छ, चाहे सन्तानको समस्या छ, सन्तान बिग्रेर समस्या छ, मलाई एउटा कुरा यस्तो लाग्छ, कतिजनाले हामीलाई यस्तो नराम्रो तरिकाले निन्दा गर्ने गर्नुहुन्छ, सच्चाइले धर्म बिगार्यो रे, सच्चाइले मान्छे बिगार्यो रे। ए हजुर, हाम्रो साथमा सबुत छ, बिग्रेका मान्छेलाई सच्याइरहेको छ ईश्वरको सच्चाइले। आज अघि हाम्रो भाइले गवाही बताएर जाँदा म घरमा बस्ने थिइनँ, मलाई खालि खान पिउन मात्रै मन लाग्थ्यो, कोहीसँग प्रेम थिएन। जब ईश्वरमा मन लगाएँ तब मेरा सबै गलत सङ्गतहरू छोडेर आज ईश्वरको सङ्गतमा लागेको छु। परमात्माले मलाई सच्याउनु भएको छ। के सच्चाइले बिगार्यो कि सुधार्यो त? बिगार्यो त? के बिगारेको छ त? बिगारेको छ। केलाई बिगारेको छ भने शैतानको दुष्ट कर्मलाई बिगारेको छ, शैतानको दुष्ट विचारलाई बिगारेको छ, शैतानको दुष्ट योजनाहरूलाई र दुष्टैहरूलाई चाहिँ बिगारेको छ। उसको कार्य सफल हुन सकेको छैन। ईश्वरीय सत्यताको कार्यहरू सफल गराएर देखाउनु भएको छ। कसले? हाम्रा महान अधिकारी पिता परमेश्वरले। धेरै जोरदार तालीले धन्यवाद गरौँ। यस्ता सामर्थ्य, यस्ता शक्तिशाली, यस्ता महिमाका दाता ईश्वर पितालाई आज हामीले पुकार गर्न पाएका छौँ, धन्यवाद गर्न पाएका छौँ, हैन? जसले रच्नुभयो उहाँको काखमा बसेर लडीबुडी गरेर, पिता मलाई त यो चाहियो, परमात्मा मलाई त यो लाग्दैन भने खाना पकाइराख्नु, पकाएको छैन भने खाना पकाउनको लागि टाइम लाग्छ, पाकिसकेको खाना पस्केर खान टाइम लाग्छ र लाग्दैन। त्यस्तै सबै खाना तयार गरेर पकाएर भाँडाकुँडा सबै तयार पारेर परमात्माले भन्नुभयो, मेरो बच्चा तिमीहरू बरालिएका छौ, तिमीहरू भौतारिएका छौ, तिमीहरू तडपिएका छौ, तिमीहरू बोझमा दबिएका छौ, अब मतिर आऊ, मैले तयार गरेको शक्तिको वचन खाऊ र उद्धार पाऊ भनेर हामी सबैजनालाई परमात्मा पिताले के गर्नुभयो, बोलाउनु भयो। हामीले चिनेनौँ ईश्वरलाई, ईश्वर पिताले चाहिँ हामीलाई चिन्नुभयो। त्यसैले परमात्माले भन्नुभएको छ, तिमीलाई मैले आमाको गर्भमा रच्नुभन्दा पहिल्यै चिनिसकेको छु बच्चा, चिन्ता नगर, तिम्रा समस्यालाई मैले हटाइसकेको छु। मन ठुलो गर, विश्वास बलियो गर, विश्वासमा कम छ भने वचन खाऊ, धन्यवाद गर, तिमी सामर्थिलो भएर पुरा महिमित कार्य तिम्रो जीवनमा प्रकट गरिसकेको छु। तिमी नडराऊ, तिम्रो लागि त म छु, तिमी कमजोर नभऊ, तिम्रा सबै कमजोर नसा, हड्डी, मुटु, मन, मस्तिष्कलाई बलियो पार्ने वचन मैले दिइसकेको छु। धन्यवाद गर, पाइसक्यो। ईश्वर पिताले सजिलोसँग हामीलाई यस्तो उद्धारको मार्ग देखाउनु भयो। त्यसैले परमात्माले भन्नुभएको छ, हाम्रा निम्ति यो जगत सृजना गर्नुभयो कसको निम्ति? हाम्रा निम्ति होइन। अन्न अनाज बनाउनु भयो कसको निम्ति? हाम्रा निम्ति। कुनै पनि मनुष्यले एउटा सानो दाना कोदोलाई सृष्टि गर्न सक्नुहुन्छ र यो दुनियाँमा? कसरी सक्नुहुन्छ र? एउटा सानो दाना मकैलाई पनि सृष्टि गर्न सक्नुहुन्छ र? सक्नुहुन्न। मकैबाट पिठो बनाउनु होला, मकैबाट भुटेर खाने योग्य बनाउनु होला, तर खुदै रच्न त सक्नुहुन्न नि। तर हामी कति भाग्यमानी छौँ, जसले खुदै रच्नुभयो उस ईश्वरलाई धन्यवाद गरेर मूलमा बसेर मूलको पानी ताजा भए झैँ मूल परमेश्वर हुनुहुन्छ, उहाँको मूलको वचन खान पाएका छौँ। अब उद्धारको लागि तडपिनै पर्दैन। कहाँ जाने होला, के गर्ने होला, कसलाई सुनाउने होला, कसले सुन्देला, कसले भन्देला भन्नै पर्दैन। तपाईँ गुप्तमा रहनुभएको, हृदयमा रहनुभएको अन्तर्यामी परमात्मालाई धन्यवाद गरेर, पिता तपाईँ जान्नुहुन्छ, मैले भन्नुभन्दा, मैले पुकार गर्नुभन्दा पहिले मेरो हृदयका पुकारहरू तपाईँले सुन्नुहुन्छ। पिता तपाईँले म भित्र पुरा महिमा र आशीर्वाद दिइसक्नुभयो। पिता धन्यवाद भनेपछि पुरा पुरा महिमाको काम परमेश्वरले गरिसक्नु भएको छ। परमेश्वरले गरेको काम आधा अधुरा हुँदैन। मनुष्यले गरेको काम आधा अधुरा होला, हाम्रो सोचको कारणले पनि काम ईश्वरले गर्न नपाउनु भएको होला। आजबाट पुरा सम्पूर्ण मनले परमेश्वरमा भरोसा राख्नुहोस्। परमेश्वरले तपाईँको बाटो सिधा अनि सजिलो बनाइसक्नु भएको छ। धन्यवाद पिता भइसकेको छ भनेपछि ईश्वर पिताले गरिसक्नु भएको छ। त्यसैले त भन्नुभएको छ कि तिम्रा सम्पूर्ण मार्ग मलाई सुम्प, बाङ्गो टिङ्गो टेढो बनाएर शैतानले घुमाइरहेको छ भने पनि मैले तिमीलाई सजिलो, तिम्रो लागि अप्ठ्यारो लागेको, तिम्रो लागि गाह्रो भएको, तिम्रो लागि कमजोर भएको कामहरू पनि मलाई पुकारेर मलाई सुम्पिदियो भने त्यही काम मैले सजिलोसँग सम्पन्न गरिसकेको छु। आनन्द गर बच्चा, तिम्रो जीवनमा काम मैले गरेको छ, तिमी गरेको छु, तिमीभित्र मैले काम गरेको छु। जसरी मेरो नानी सानो सुसम्पन्नतालाई मैले स्याहार गर्छु, मैले सेवा गर्छु, उनलाई डाइपर चेन्ज गर्नुपर्छ कि, खाना खिलाउनुपर्छ कि, सुताइदिनुपर्छ कि, उनको लागि म रातभरि पनि के गर्छु, उनको लागि जागा बसेर मैले उनको सेवा गर्छु। न मैले मर्दा लिएर जाने, न मैले जन्मिँदा लिएर आएको उस सन्तानको लागि त यति मैले गर्छु भने परमात्माले त हामीलाई जन्मिँदा पनि लिएर आउनुभयो र यो शरीरलाई छोड्दा पनि लिएर जानुहुन्छ। के उहाँले हाम्रो ख्याल, हाम्रो रक्षा, हाम्रो सुरक्षा, हाम्रो सेवा गर्नुहुन्न र? गरिसक्नु भएको छ, भइसकेको छ। पिता परमेश्वरमा कुनै कुरा पनि असम्भव छैन। त्यसैले यो दुनियाँमा जे पनि चिज छ, बोट बिरुवा, पानी, हैन, पानीका मूलहरू कसले फुटाएको? मनुष्यले फुटाउनु भयो र? एक थोपा पानी कसैले रच्न सक्नुहुन्छ र? सक्नुहुन्न। तर तपाईँ हामी भाग्यमानी, कहिले कहिले समस्या, हालत कठिनाइ आयो भने चिन्ता नगर्नुहोस्। जसरी एक दिन यो वचन त पहिले पनि बताएको, तर पनि हामी शिक्षाको लागि हरेक वचन कहिले पुरानो हुँदैन, सधैँ नयाँ हुन्छ, हैन? मन्दिरभित्र बस्ने एउटा ढुङ्गालाई, एउटा प्रष्ट भाषामा भन्दा मन्दिरभित्र राखेको ढुङ्गालाई बरेलीको ढुङ्गाले क्वेसन गरेछ, एउटा प्रश्न राखेछ, हैन? मूर्ति भाइ, मूर्ति भाइ, तिमीलाई चाहिँ सबैले माया गर्छन्, सबैले प्रेम गर्छन्, सबैले झुक्छन्, ढोक्छन्, हरेक कुराहरू ल्याएर तिमीलाई दिन्छन्। मलाई चाहिँ के गर्छन् त? तिमी भित्र तिमीलाई जान चाहिँ तिम्रो लागि तिमीलाई चाहिँ पवित्र पार्छन्, मलाई चाहिँ खुट्टा पुस्छन्, जुत्ता राख्छन्, थुक्छन्, अनादर गर्छन्। तिमी चाहिँ त्यति सजिएर बस्ने, तिमी पनि एउटै पहाडबाट झरेको ढुङ्गा, म पनि एउटै पहाडबाट झरेको ढुङ्गा, तिमीलाई चाहिँ त्यति धेरै आदर, मलाई चाहिँ किन अनादर? मलाई चाहिँ सबैले कुल्चिने, थुक्ने, पानी पर्छ, पानीले पनि चुटेकै छ, घाम चर्किन्छ, त्यसले राख बनाएकै छ, असिना आउँछ, चुट्छ, सबै खालको पीडा चाहिँ मलाई पर्ने। अनि तिमी चाहिँ सुरक्षित छ, तिमीलाई चाहिँ राम्रो चिटिक्कको भवनभित्र सजाएर राख्ने सबैले, अनि सबै कुरा ल्याएर पनि तिमीलाई चढाइदिने। तिम्रो चाहिँ यति मूल्य, मेरो चाहिँ किन मूल्य भएन? तिमी पनि, तिम्रो जात पनि ढुङ्गा हो, मेरो जात पनि ढुङ्गा हो, तिमी चाहिँ त्यति आशिषित, तिमी चाहिँ त्यति आदरको योग्य, म चाहिँ किन अनादर भएँ भनेर चाहिँ त्यो बरेलीमा राखेको ढुङ्गाले भित्र भएको मूर्तिलाई सोधेछ। अनि त्यसरी सोधेपछि भित्र भएको मूर्तिले त्यो बरेलीको ढुङ्गालाई के भनेछ भने, त ढुङ्गा भाइ, ढुङ्गा भाइ, तिमी पनि एउटै पहाडबाट झरेको ढुङ्गा, म पनि एउटै पहाडबाट झरेको ढुङ्गा, तिमीलाई कारिगरहरूले के गरे त? एकदमै हम्मरले हाने, चोट दिए, तिमी चुकिहाल्यौ, तिमी टुटिहाल्यौ, त्यसकारण तिमी केमा छौ? अनादरमा छौ, तिमी बलेनीमा छौ, तिमीले सबै कुरा सहनु परेको छ। तर मलाई पनि त्यही कारिगरले एकदमै हम्मरले हाने, हथौडाले हाने, हैन, एकदमै जोडले हाने, तर म भित्रबाट मजबुत भएँ, म भित्रबाट चुकिनँ, भित्रबाट म टुटिनँ, त्यसकारण म आदरको योग्य भएँ। तिमी समस्या आउँदा हमरले हान्दाखेरि टुटिहाल्यौ, गलिहाल्यौ, फुटिहाल्यौ, त्यसकारण तिमी दुखी छौ। म चुकिनँ, समस्या आउँदा नि, बाधा आउँदा नि, त्यही चोट आउँदाखेरि पनि म भित्रबाट मजबुत भएँ, त्यसकारण मेरो लेभल परमेश्वरले के गर्नुभएको छ? उच्च राख्नु भएको छ भनेर चाहिँ त्यो भित्रको मूर्तिले त्यसरी भनेपछि तब उसले बुझेछ, होइन? हामी पनि समस्या त सबैलाई आउँछ, होइन? शाखा प्रमुखलाई नै आउला, उपप्रमुखलाई नै आउला, लिडरलाई, जनलाई, सबैलाई आउला, तर जो टुट्नुहुन्न भित्रबाट, उहाँको लेभल ईश्वरले बढाउनुहुन्छ। जो भित्रबाट टुट्नुहुन्छ, चुक्नुहुन्छ, कमजोर हुनुहुन्छ, उहाँको लेभल के हुन्छ? घटेर जान्छ। मनुष्य त मनुष्य हो, हामी सबै एउटै कम्पनीका मान्छे, हाम्रो मेन कम्पनी ईश्वर हुनुहुन्छ। हामी सबैलाई ईश्वरले रच्नुभयो, हामी सबैको सृजनाकार परमेश्वरै हुनुहुन्छ। तर समस्या आउँदा जो चुक्दैन, जो टुट्दैन, जो गल्दैन, जो तडपिँदैन, जो आत्तिँदैन, उसको लेभल परमेश्वरले बढाउनु भएको हुन्छ, उसको जीवन ईश्वरले बढाउनु भएको हुन्छ। जो चुक्नुहुन्छ, जो टुट्नुहुन्छ, जो तडपिनुहुन्छ, उहाँको जीवन स्तर के हुन्छ? तुच्छ हुन्छ। त्यसैले उच्च जीवनको लागि टुट्नु हुँदैन, कमजोर हुनु हुँदैन। कमजोर नहुनको लागि परमात्माले प्रत्येक समयमा वचन वचनले उत्साहित गर्नुभएको छ। नडराउ बच्चा, म तिमीसँग छु। नडराउ सन्तान, तिम्रो लागि महिमा काम मैले गरिसकेको छु। धन्यवाद गर, भइसकेको छ। कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएको छ। त्यसैले त्यो भवनभित्र भएको मूर्तिभन्दा पनि जिउँदो मूर्ति त हामी हौँ, होइन? त्यो मूर्ति आँखा छ देख्दैन, कान छ सुन्दैन, मुख छ बोल्दैन, तर हामी मूर्ति हौँ, ईश्वरका मूर्ति, ईश्वरका भवन। हामीले चाहिँ के गर्छौँ? भएका वचन सुनेका छौँ कि छैनौँ? छौँ। हामी जिउँदा मन्दिर हौँ। कसको त? पिता परमेश्वरको। बनेको त्यो चिजभन्दा पनि बहुमूल्य तपाईँ हुनुहुन्छ। तपाईँ अब गिरिसकेको तल्लो लेभलकोमा त्यो के हो त? ईश्वर निर्मित कुरा हो र मनुष्य निर्मित कुरा हो। मनुष्यले बनाएको मन्दिरमा ईश्वर वास गर्नुहुन्न, ईश्वर त आफूले बनाएको मन्दिरमा वास गर्नुहुन्छ। ईश्वरले बनाएका मन्दिर हामीहरू हौँ, हामी सबैजना हौँ, हामी सब मन्दिर हौँ। हाम्रो पोखरामा जति मनुष्य निर्मित मन्दिर छ नि, त्यहाँभन्दा धेरै ईश्वर निर्मित मन्दिर छ। हेर्नुहोस् त यहाँ आज कति धेरै मन्दिर, कति धेरै मन्दिर। त्यसैले मनुष्य निर्मितमा ईश्वर वास गर्नुहुन्न, ईश्वर परमात्मा त आफूले बनाएको मन्दिरमा वास गर्नुहुन्छ। काहीँ टुटफुट भएको छ भने त्यसलाई सच्याएर सुधारेर यो मन्दिरलाई क्यान्सर बनाएर, किडनी फेल बनाएर, मुटुको रोग बनाएर, होइन नसा हड्डीको रोग बनाएर, सुगर प्रेसर बनाएर, ऋणको आत्मा बनाएर मन्दिरलाई भत्काउन लागेको छ भने त्यो भत्काउन लाग्नेलाई ईश्वर पिता के भन्नुहुन्छ भने त मेरो मन्दिरलाई नष्ट गर्नेलाई मैले नष्ट गर्छु, तर तिमीमा मैले वास गरेको छु बच्चा, तिमी नडराऊ, तिमीसँग मैले वास गरेको छु, तिमीलाई मैले एकदमै उत्तम र आशिषको आत्मा दिएको छु। यो दुनियाँमा जति पनि आत्मा छ त्यहाँभन्दा पनि शक्तिशाली आत्मा हामीले पाएका छौँ। तपाईँ शक्तिशाली हुनुहुन्छ, सानोतिनो कुरामा कमजोर नहुनुहोस्, पुरा मन ईश्वरमा बढाउनुहोस्। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा पिताको परिपूर्ण महिमाको आशीर्वाद हामी सम्पूर्णलाई दिइसक्नुभयो भन्दै यहाँहरूबाट बिदा हुने अनुमति माग्दछु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र आजको यसै महिमाका प्रस्तुता परमेश्वरको आत्मिक सन्तान हाम्रो रामजी पौडेल सर हजुर र सृष्टि म्याम हजुरलाई पनि परमात्माको अरू अब्बल आशीर्वाद मिलिरहेको छ, मिलिसकेको छ र मिलिरहनेछ भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।